राष्ट्रपति या उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा एउटा नवोदित संस्था हो। त्यो संस्थालाई सुदृढीकरण गर्नु, त्यसलाई थप मर्यादित बनाउनु हामी सबैको कर्तव्य हो। यस मामलामा सम्माननीय पूर्व राष्ट्रपतिज्यू, सम्माननीय पूर्व उपराष्ट्रपतिज्यूहरू सचेत नै हुनुहुन्छ भन्ने म ठान्दछु। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको, अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन। उहाँको त्यो भनाइ पनि होइन। उहाँले बारम्बार भन्नुभएको छ, यदि देशले माग्यो भने म जुनसुकै भूमिकाका निम्ति प्रस्तुत हुन तयार छु। उहाँको भनाइ त्यस्तो छ। आफै अहिले त्यस सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन र त्यस सम्बन्धी कुनै छलफल हामीले ओपन पनि गरेका छैनौँ।
एमालेको चाहना होइन।